रातो रानी फुले सजामा, तिमी फुल्यो कालेजी मजामा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ।
खुसी लाग्यो तपाईँलाई देखेर। तपाईँको शुभ नाम के होला?
प्रिया तामाङ, दार्जिलिङ।
कहाँबाट आउनुभयो होला?
तिमी फुल्यौ कालेजी मजामा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ।
ओ, दार्जिलिङबाट आउनुभएको। भनेपछि त नेपाल कहिले आउनुभयो?
हिजो मात्र आएको।
अनि दार्जिलिङमा त अहिले के के आन्दोलन भइरहेको छैन र?
हजुर, अहिले त ठिकै भइरहेछ।
त्यो क्लियर पुरा उता भएको छैन,
क्लियर मतलब भएको छैन, हल्का।
जुन आन्दोलन चलिरहेछ,
हजुर, हल्का शान्ति भइरहेछ।
शान्ति भइरहेछ। अनि खुसी लाग्यो। नेपाल कहिले
हिजो आएको साह्रै धेरै नै राम्रो लाग्यो, धेरै मतलब ज्यादा राम्रो लाग्यो। मान्छेहरू राम्रो हुनुहुन्छ अनि जग्गा पनि राम्रो, धेरै राम्रो।
लाली गुराँस बनै बारी बनै घमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। ओ लाली गुराँस बनै बारी बनै घमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। म त आएको मायालाई सम्झेर, लगाइदेऊ माया तिम्रै हो भनेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
कतिजना हिँड्नुभयो?
चारजना। हजुर।
अनि कहाँसम्मको टुरको प्लानिङ गरेर हिँड्नु?
अनि हामी खासमा मुस्ताङ जाने भनेर प्लानिङ गरेको थियो, अलिकति टाइम नपुगेर चाहिँ अनि यहीँसम्म आएर अब फेरि नेक्स्ट टाइम आउने विचार गरेको छु, नेक्स्ट टाइम आउँछु।
यो पालिको मुस्ताङको क्यान्सल गरिसक्नुभयो?
हजुर, क्यान्सल गरेर मतलब अलिकति हाम्रो अब काम भयो, त्यही भएर क्यान्सल गरेर अनि अर्को महिना आउँछ फेरि। धेरै राम्रो लाग्यो।
हजुर हजुर, म पनि मुस्ताङ पुगेको छु। एकदमै रमाइलो ठाउँ छ। हिमाल पारीको एउटा भन्छ नि, हिमाल पारीको एउटा गाउँ छ होइन। तपाईँहरू पनि समय मिलाएर फेरि जानुहोला, सुँगुर छ।
विचार गरेको छु पुरा, धेरै राम्रो नै लाग्छ मुस्ताङ। अरू अब मतलब टिभीतिर हेरेर मतलब पुरा राम्रो छ, धेरै राम्रो। अनि
ए, अनि भेडेटार चाहिँ कतिखेर आउनुभयो?
मतलब अघि 1-2 बजीतिर।
आजको बसाइ कता छ?
धरान।
धरान झर्नुहुन्छ?
हजुर हजुर
देउला पोते देउला माया बोकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आएको नौ डाँडा काटेर, लान्छु तिमीलाई मोटरमा राखेर काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झैँ साजामा, तिमी फुल्यौ कालेजी माझामा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
धेरै तपाईँलाई देखेर हाम्रो नेपालमा आउनुभयो। अनि यो भेडेटारको बारेमा कति कुराहरू होइन बुझेर अनुभव गरेर भन्दै हुनुहुन्छ। र दर्शकहरू अरू पनि हुनुहुन्छ, जस्तो दार्जिलिङमा हुनुहुन्छ तपाईँहरूको होइन, अब साथीहरू हाम्रो नेपालमा पनि कति नेपाली यो ठाउँ देख्न पाएको छैन, आइपुगेका छैनन्। सबैले यो भिडियो हेरेर अवश्य पनि यहाँ रमाइलो रहेछ भन्ने कुरा महसुस गर्ने नै छन्। र कतिले नआए पनि यो विषयमा अध्ययन गरेर अथवा यो भेडेटारको बारेमा बुझ्दाखेरि चाहिँ यो एकदमै साँच्चीकै नजिकै पर्छ हाम्रो धरानदेखि होइन, धेरै रमाइलो शीतल छ। अनि तपाईँहरूको भनेपछि आज धरान झर्नुहुन्छ,
हजुर, जान्छ आज अनि फेरि नेक्स्ट टाइम आउँछ।
इन्डिया चाहिँ कहिले फर्किनुहुन्छ?
भोलि फर्किन्छ।
भोलि फेरिहाल्नुहुन्छ।
हजुर हजुर।
ल, खुसी लाग्यो तपाईँहरूको यो नेपाल भ्रमण, तपाईँहरूको यो यात्रा अनि यो भिजिटिङ एकदम रमाइलोसँग बितोस्, शुभकामना छ। नेपाल आउनुभयो, तपाईँलाई स्वागत अनि धेरै धेरै धन्यवाद है त।
हुन्छ, thank you so much.